तेजु तुमाम्फे दाइले राखिदिनु भएको। यो चाहिँ राखिएको छ, यो चाहिँ हरायो चोरी भयो भनेर पनि। र यो जस्तो आकारमा थियो त्यस्तै आकारमा तयार पारिएको छ र धमाधम यहाँ ढलाइको काम भइरहेको छ। हेर्दै हुनुहुन्छ पर यस्तो छ। साल्पा पोखरी आइपुगेको छु। साल्पा कति पदमार्ग पनि जानुभयो
त्यता पनि गयौँ। त्यसले गर्दाखेरि जस राम्रो ठाउँ बनाउनु भएको रहेछ, एकदम रिफ्रेसमेन्ट हुने खालको के।
है,
चाहिँ अब जुन अब आरा काटिरहेको देखेछ होइन, अनि त्यो कुरोलाई चाहिँ उनीहरूले हेर्दाखेरि ए धरान भनेको चाहिँ यो क्षेत्रलाई चाहिँ र यस्तो गर्ने कार्यलाई चाहिँ धरान भन्दो रहेछ भन्ने कुरो पनि एउटा यो दृश्यले दर्शा।
हजुर। दर्शक महानुभाव, अहिले चाहिँ म यहाँ एसएनएस चौतारा अगाडि छु र फ्लावर ब्रिज अगाडि नजिकै र यहाँ घुम्न आउनेहरूको भिडभाड। यहाँबाट चाहिँ म जाँदैछु आरा धरानसम्म। आरा धरानसम्मको भिडभाड कतिको छ त भनेर आज चाहिँ जानकारी दिनेछु। ल, यहाँ नजिकै राखिएको सवारी साधनले पनि थाहा भएछ यहाँ कतिको भिडभाड छ भन्ने है। ओहो, गाडीहरू यति धेरै भिडभाड छ। ल, फोटो खिचाउँदै हुनुहुन्छ मेरो अगाडि यहाँ चन्द्र बहिनी रोज गार्डनमा। नमस्कार चन्द्र बहिनी,
नमस्कार दिदी, कहाँदेखि आउनु?
वाटर फाउन्टेनलाई के भएको हो?
वाटर फाउन्टेनलाई भाइरल डेङ्गु लागिरहेछ।
बिराम हो?
धेर पानी परेर लार्भा धेर परेर सफा पानीमा डेङ्गु लागेको छ।
ल चन्द्र, ओहो, वाटर फाउन्टेनलाई पनि डेङ्गु लाग्यो है।
डेङ्गु लागेर आराम गरिरहेछ दिदी।
ए ल, निकै दिन भयो नि त नचलेको होइन?
यो नचलेको मङ्गलबारदेखि।
त्यही हो, मङ्गलबारदेखि चलेको छैन, आज शनिबार भइसक्यो होइन। र यसमा
टाइम लाग्छ नि त निको हुनु डेङ्गु पनि।
बिराम लागेको छ अरे।
अब इनर्जीलाई चाहिन्छ।
अब डेङ्गु लाग्यो अरे। अब डेङ्गु लागेपछि अब यसलाई होइन उपचार चाहियो, एनर्जी खानेकुरा चाहियो। ल
डेङ्गुलाई अब नर्मल सिटामलले भेट्दैन नि त।
ल, धन्यवाद जानकारीको लागि है।
हुन्छ हस्।
चन्द्र बहिनी सरसफाइ गर्दै हुनुहुन्छ। अब भने म जान्छु यहाँ माथि आरा धरानसम्म आजको भिडभाड देखाउँदै जानेछु। यहाँ कुराकानी भन्दा पनि धेरैभन्दा धेरैजना घुम्न आउनु भएको छ। र दर्शक महानुभाव, यहाँ माथि अगाडि welcome लेखिएको ब्यानर तेजु तुमाम्फे दाइले राखिदिनु भएको, यो चाहिँ राखिएको छ। यो चाहिँ हरायो चोरी भयो भनेर पनि कुरा आएको थियो है, तर त्यस्तो केही होइन भनेर जानकारी दिएँ। अहिले चाहिँ फेरि राखिएको छ। ल, यस्तो छ। र रङरोगन पनि गरिएको छ र छेउछेउमा के भन्छ, पिन भन्छ कि के भन्छ, त्यो पनि राखिएको छ। अब चाहिँ ल घुमेर फर्किँदै हुनुहुन्छ धेरैजना। हराएको पनि होइन, चोरी भएको पनि होइन भनेर जानकारी दिएँ। र अगाडि बोर्ड राखिएको पनि मैले अघिल्लो भिडियोमा जानकारी दिएको थिएँ। र बेरियर यो किन राखिएको, दाताको पैसा मात्रै खर्च भयो भन्ने पनि कुरा गर्नुभएको थियो है। यो चाहिँ किन राखिएको भने डाइरेक्ट चाहिँ माथि नै गाडीहरू लाने गर्नुभयो धेरैजनाले होइन, र भन्न पनि सकिएन, सम्झाउन पनि, त्यही भएर चाहिँ राखिएको। र छेउछेउबाट यहाँ घुम्न आउनेहरू चाहिँ जान सक्नुहुनेछ। र अब आपतकालीन अवस्थामा भने यो निकालेर राख्न मिल्छ र हटाएर गाडीहरू लान पनि सकिनेछ भित्र। यस्तो छ। आज चाहिँ विशेष गरी भिडभाड देखाउनेछु है। भिडभाड देखाउँदै आरा धरानसम्म जानेछु। ल, फर्किँदै हुनुहुन्छ धेरैजना। यो चाहिँ पानीको मुहान आफै नै ठुलो भएको छ अहिले पानी परेपछि। अहिले चाहिँ श्रम संस्कृति पार्क प्रवेशद्वार अगाडि आइपुगे। यहाँ फोटो खिचाउँदै हुनुहुन्छ र टिकट घरमा टिकट काट्दै हुनुहुन्छ। यो धारा भइहाल्यो, यहाँ अगाडि फुलबारी भइहाल्यो है। यस्तो छ धाराको काम म डेली नै यहाँबारेको जानकारी दिइरहेको छु है। आज टिकट घरसँगै अगाडि जाउँ। ल यहाँ छाना र यहाँ ढलाइ पनि गरिसकेको छ। अहिले भने म श्रमदान चौतारामा आइपुगेको छु। यहाँ चिटिक्कको ओत लाग्ने ठाउँ, ओत लाग्ने ठाउँ अलिक सानो भयो कि भन्नुभएको थियो। ठाउँ नै सानो भएर त्यसलाई सानै बनाइएको छ भनेर जानकारी दिएँ। अनि यहाँ धमाधम काम गर्दै हुनुहुन्छ। यहाँ अब थोरै जानकारी नलिई त कसरी जाने है। ल नमस्कार भाइ, के हुँदैछ?
नमस्कार।
सिँढी हो?
हजुर
ओहो, सिँढी ढलाई। यता सेवारो सिँढी ढलाई।
हजुर
ओहो, सिँढी पनि त्यही आकारमा होइन?
हजुर।
ल सिँढी हजुर अलिक
यहाँ अलिक हाइट भएर नि चढ्नुलाई अलिक गाह्रो हुन्छ भनेर चाहिँ सिँढी एउटा खासमा बनाएको।
थपिदिनु भयो।
हजुर।
केटाकेटी होइन, बुढा
दाइले भन्नुभएको अब होइन, बुढाबुढी मान्छेहरूलाई गाह्रो हुन्छ, यहाँ स्टेप चाहिन्छ होला भनेर भन्नुभयो।
हो, हामी त सकिहाल्छौँ होइन, हाम्रो लागि त होइन।
अन्त दाइले बुढाबुढीहरूलाई चाहिँ गाह्रो पर्छ, अलिक यसरी खुट्टा उचाल्न गाह्रो पर्छ नि त, त्यही भएर चाहिँ दाइले चाहिँ यहाँ सिँढी बनाउनु पर्छ रोजन दाइले भन्नुभएको।
हो हो, र बनाउने भन्नुभएको थियो, अहिले तयार पनि भइसकेको छ। र यो जस्तो आकारमा थियो त्यस्तै आकारमा तयार पारिएको छ। र धमाधम यहाँ ढलाइको काम भइरहेको छ।
अब तलतिर पनि
यहाँ पनि तयार हो?
अब यसमा पनि थप्नुपर्ने भन्दै हुनुहुन्छ कि
ए ल, यो माथिल्लोमा त पर्दैन होला है, होचो होचै छ।
पर्दैन होला। यहाँ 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 थप्नुपर्छ होला थोरै थोरै अलिकति हाइट।
हेर्दै नापजाँच गर्दै जानुपर्ने हुन्छ भन्दै हुनुहुन्छ
अनि त्यो बनिँदै आएपछि चाहिँ यसरी
है।
थप्नुपर्ने रहेछ।
ल श्रमदान चौतारामा चाहिँ यो सिँढी
धेरै
लाउने हो। अब
लाउने काम भइरहेको छ।
बनाउनु भनेर अनि अलिअलि त ढलाइ गर्नु पऱ्यो।
पऱ्यो नि, चल्नु हिँड्नु पऱ्यो नि।
ल श्रमदान चौतारामा चाहिँ सिँढीको काम धमाधम भइरहेको छ भनेर जानकारी दिएँ। यसरी अब यो माथिल्लो स्टेपमा सक्नु भएको नि, माथिल्लो सकेर अहिले तल्लो स्टेपमा हुनुहुन्छ।
माथिल्लो स्टेप सकेको अब यो यहाँ बनाउने हो।
यहाँ ठाउँ तयार पार्दै हुनुहुन्छ। यस्तो छ
यहाँ यस्तो गर्नुपर्छ। अब यसलाई ढुङ्गाले यहाँ राख्नुपर्छ।
हजुर। ल ठाउँ तयार पार्दै हुनुहुन्छ। अहिले चाहिँ
यो माथिल्लो बनाउनु पर्ने छ कि यहाँ पनि
यो यहाँदेखि परैसम्म बनाउनुहुन्छ है?
यहाँ उता जाने रहेछ, यस्तो यस्तो पाराको थप्नु पऱ्यो।
एकैचोटि पर्ने। यहाँ चाहिँ हल पनि जान्छ, माथि त आधी आधी गएको छ।
हजुर हो।
यहाँ चाहिँ डाउन भएर डाउन भयो नि त, ओह्रालो ओह्रालो, अनि त्यसलाई अब फेरि बराबरमा ल्याउने, त्यहाँदेखि लगभग यति थोरै थोरै थप्नुपर्छ।
अनि यो फेरि यहाँ थप्नुपर्ने छ उठ्छ यो।
ल अहिले चौतारामा सिँढीको काम धमाधम भइरहेको छ र छानाको काम भएको छैन अहिले, र ढलाई पनि सकिएको छ। र यहाँ धमाधम बाहिर तुम्बा लागिराख्नु भएको छ। कस्तो बन्यो तपाईँहरू पनि प्रतिक्रिया दिनुहोला। सकेसम्म मैले दैनिकै प्राय यहाँको जानकारी दिइरहेको छु जस्तो लाग्छ। अब नभ्याएको टाइम मा त अब आउन सकिँदैन। ल अहिले ढलाइको लागि यहाँ ठाउँ तयार हुँदैछ।
पानी ल्याइदिनु, पानी यहाँ अनि हालिहाल्नु।
ल यहाँ काम गर्दै हुनुहुन्छ भने म अगाडि जान्छु।
ल
ल भाइहरू धमाधम हुनुहुन्छ, अहिले म अगाडि जान्छु। यहाँ चाहिँ किल्चिनु हुँदैन होइन भाइ?
हजुर,
यहाँ चाहिँ किल्चिनु भएन, यहाँ
उताबाट
हुन्छ
टेकिदिनु भयो।
छेउमा किल्चेर जाँदा चाहिँ भयो भन्नुभएको छ। ल यस्तो बनेको छ। यो चाहिँ अगाडिपट्टि हो, यो पछाडिको भाग पनि मैले देखाएँ। र घुमेर फर्किँदै हुनुहुन्छ धेरैजना। आज चाहिँ म लाई नै देखाउने छु विशेष गरी। यहाँ कामहरू पनि अब बाटैमा छ होइन, यहाँबारे पनि जानकारी दिनु पर्यो। यहाँ पनि यहाँ सिँढी तयार भइसकेको छ। यस्तो छ चौतारामा चाहिँ सिँढीको काम धमाधम भइरहेको छ भनौँ। र साथमा गमला, चौताराको पछाडिपट्टिको गाह्रो काम भइरहेको छ सबै नै यतापट्टि। ल नमस्कार दाइ,
हजुर नमस्कार।
के भयो दाइलाई? खरी नै भयो त दाइ?
अब यहाँ काममै अलिकति व्यस्त होला हौ।
हो, ओहो यति धेरै है?
हजुर हजुर, यहाँ
यति धेरै एकहोरो दाइ त
ढुङ्गाले यहाँ दिमाग खाएर के गरौँ भन्दै गरेको नि।
दाइको दिमाग चाहिँ मन दिमाग भनौँ न होइन दाइ, ढुङ्गाले खाएर टोलाउनु भएको रहेछ।
हजुर। खाएर
यता दाइ र म चाहिँ हाँस्ने नै बनाइदिनु भयो है।
सकिन्छ। सबै हाँसै पो थाहा पाइनँ म।
ठिकै छ, राम्रो छ। ढुङ्गाले अलिक गाह्रो छ होइन दाइ, ढुङ्गाले गर्दा अलिक मन पनि ढुङ्गातिरै, कता चाहिँ छ यो ढुङ्गा भनेर दाइको मन पनि
हजुर। ढुङ्गातिरै। कताबाट ल्याउँ, कसरी बनाऊँ।
भनेर चाहिँ टोलाउनु भयो है दाइ। ल हस्, दाइसँग कुराकानी यता देखाउँछु। यस्तो छ। आज चाहिँ म आरा धरानसम्म जान्छु, यहाँबारे जानकारी दिँदै। यस्तो छ, सबैजना घुमेर फर्किँदै हुनुहुन्छ। म चाहिँ जाँदैछु आरा धरानतर्फ। यहाँ पनि तयार भइसकेको छ, अब यहाँ पनि काम सुरु हुन्छ। अब यो गमलाको लागि चाहिँ ढुङ्गाकै समस्या भन्दै हुनुहुन्छ है। अब जाँदैछु। यो सबैभन्दा ठुलो टार, यहाँ चाहिँ अब काम हुँदैछ। अहिले यो ठुलो टारकै काम भइरहेको छ। यस्तो छ। यो पर बनेको पनि यो श्रमदान चौताराकै यो कटेज हो। कटेज जे भने पनि है, सामानहरू राख्नको लागि। यहाँदेखि माथि चाहिँ महन्ता क्षेत्र, महन्ता क्षेत्रमा अहिले केही काम भएको छैन नि त, त्यही भएर त्यहाँ चाहिँ गइएको पनि छैन। अब त्यहाँ काम सुरु भएपछि जाने नै छौँ। अहिले यहाँ घुमेर फर्किँदै हुनुहुन्छ उहाँहरू पनि। अनि म जाँदैछु आरा धरान। गर्मी छ है, गर्मी भए पनि घुम्नको लागि कति धेरै आइराख्नु भएको छ। र फेस देखाउनु न भन्नुभएको थियो है साथीहरूले, तर फेस चाहिँ किन नदेखाएको भने नि, फेस देखाएर बनायो भने पनि भ्लग बनाएको हो भन्नुहुन्छ, केही गरे पनि जस त छैन है। त्यही भएर पनि फेस देखाउनु पनि मन पर्दैन। र यो बानी पनि भएछ यसरी काम गर्ने, यसरी नै सुरु भइहाल्छ। र फेस देखाउन चाहिँ सकिएको छैन भनेर तपाईँलाई भने है। र यो चाहिँ गोर्खा चौतारी भन्ने ठाउँ अहिले चाहिँ सरसफाइ भएको छ। यहाँ पनि एकदमै रमाइलो कुराकानी। यहाँ चाहिँ बिरुवाहरू चाहिँ यहाँको सबै सार्नु लाउनु भयो नि त यहाँ मामाहरूले, तर फेरि यो ठाउँमा चाहिँ बिरुवा ल्याएर रोपिदिनु भएको छ यसरी। अब यसलाई के भन्ने है, यहाँ यो ठाउँ चाहिँ विशेष गरी यो खाल्डो खाल्डो देख्नु भएको छ, यहाँको बिरुवाहरू चाहिँ सबै सार्नु भएको 3 दिन 4 दिन लाएर। तर अहिले यहाँ आउनुहुन्छ धेरैजना बिरुवा लिएर, र बिरुवा चाहिँ यसरी रोपिदिनुहुन्छ। यो पनि कहिले रोपिदिनु भएको हो। र यतापट्टि पनि देखिरहेको छु आँपको बिरुवा। ल यति मजाको बिरुवा। यो चाहिँ गोर्खा चौतारीमा हो भनेर जानकारी दिएँ है। यहाँ मामाहरू पनि आइराख्नु भएको छ अनुगमनको लागि। अब चाँडोभन्दा चाँडो काम सुरु हुन्छ। योमा पनि काम सुरु भएपछि योबारे पनि जानकारी दिने नै छु, तर अहिले चाहिँ अब जे छ त्यही देखाउनु पर्यो है। यस्तो छ। यहाँबाट आरा धरान जाँदैछु म, निकै दिनपछि आरा धरान। कस्तो छ भिडभाड। यताबाट हो जाने बाटो चाहिँ, तर अहिले चाहिँ यहीँबाट जाइन्छ, किनभने यहाँबाट चाहिँ बाटो पर छ नि त। यहाँबाट चाहिँ अब व्हिल चेयर हिँड्ने बाटो बनाइन्छ भनेर भन्नुभएको छ रोजन दाइले। यहाँबाट चाहिँ व्हिल चेयर जाने बाटो बनाउने, त्यसको लागि चाहिँ यो बाटो खुल्ला हो, नत्र अब यो बाटो त होइन नि त। र किन खुल्ला त भन्दाखेरि चाहिँ एन्सर चाहिँ त्यस्तो दिनुभएको छ। र यहाँ पनि मूर्ति आउँछ भनेर जानकारी दिनुभएको छ। ल केटाकेटीलाई यस्तो गाह्रो हुन्छ है बचाउनको लागि, जोगाउनको लागि। अब यहाँ चाहिँ माछाको लागि माछा हेरौँ, ल हेर्दै हुनुहुन्छ पर। यस्तो छ। साल्पा पोखरी आइपुगेको छु। साल्पा पोखरीमा यहाँ चौथोबाट चाहिँ ठेकी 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 हो कि चौथो हो है, ठुलो पनि अब ठेकी चौथो जे भए पनि त्यहाँबाट चाहिँ अहिले पानी चाहिँ झरेको छैन है। माछाहरू एकदमै ठुल्ठुलो भएको छ। र प्राय म यहाँ आएर यहाँको जानकारी दिन्थेँ, माछाहरू लगाएको जति चाहिँ छैन भनेर जानकारी दिएँ। एकदमै सङ्ख्या घटेको छ। अब यो ब्लिचिङ पाउडर ट्याङ्की सफा गर्दाखेरि आयो र त्यसपछि चाहिँ माछाहरू मऱ्यो नि त, कमल फुल मऱ्यो, त्यसरी चाहिँ घटेको। र अहिले आरा धरानमा छु। आरा धरान भिडभाड छ घुम्न आउनेहरूको। ल यस्तो छ यहाँ माछा हेर्नको लागि भिडभाड है, छुनु हुँदैन भन्दै हुनुहुन्छ। यता माथि दाइ हुनुहुन्छ, नगर प्रहरी दाइ। ल म यहाँ माछाको बच्चा देखाउन जाने थिएँ, तर यहाँ नानीहरू हेर्दै हुनुहुन्छ। अब माछाको बच्चा देखाउनको लागि नानीहरूले हेर्दै हुनुहुन्छ नि त, म नजिकै जानु पर्यो। ल कति राम्रो छ नि भन्दै हेर्दै हुनुहुन्छ बच्चा। ल अहिले यहाँ हेर्दै हुनुहुन्छ नानीहरू, माछा हेर्दै रमाउँदै हुनुहुन्छ। र यहाँ माछाको बच्चा हेरौँ, हेर्दैछु, निकै ठुल्ठुलो भइसकेको रहेछ, त्यही भएर पनि एकै ठाउँमा चाहिँ बस्दैन। र यो निरन्तर पानी पनि लगाइदिइराख्नु भएको छ नि त, त्यसले गर्दा पनि यो पानी हल्लिरहेछ। एकदमै रमाउँदै हुनुहुन्छ बच्चाहरूलाई, कति रमाइलो है। माछा कति ठुल्ठुलो भएको छ, माछाको बच्चाहरू पनि ठुल्ठुलो भएको छ। एक्लै एक्लै हिँड्न थाल्ने भएको रहेछ, त्यही भएर पनि अहिले
माछा अब त फिस हालेको रहेछ नानीहरू।
धेरैलाई चाहिँ देखाउन सकिनँ। यस्तो छ। अब भने चाहिँ म यता लाग्छु है। घुम्न आउनु भएको छ, फोटो खिच्दै हुनुहुन्छ। र अब आरा धरानमा आएपछि यहाँ यति राम्रो बनाइदिनु हुने होइन, दातालाई त बिर्सिनु अवश्य पनि भएन। र यो सहयोग गर्नुहुने हुन्छ माइकल ईश्वर परियार हुनुहुन्छ, उहाँको परिवारको फोटो। र अहिले चाहिँ यहाँ आउँदै हुनुहुन्छ घुम्नको लागि, बाटो छोडिदिउँ है। र यहाँ चाहिँ इन्टरलक लगाएपछि त धेरै सहज भएको छ भनेर जानकारी दिएँ। धेरैभन्दा धेरै चाहिँ यहाँ फ्यामिली आउनुहुन्छ है, यहाँ साथी साथी आउनुहुन्छ, फ्यामिली आउनुहुन्छ, त्यही भएर पनि भिडभाड छ।
टन्नै छ त भुरा नि,
भुरा चल्दैछ, यहाँ दाइ आउनुभयो। यहाँ चाहिँ दाताहरूको नाम राख्नको लागि तयार भएको छ। यहाँ दाइ आउनुभयो।
कस्तो भुरा माछा छ नि।
अहिले त दाइ ठुल्ठुलो पनि भएछ नि त होइन,
ऊ त्यहाँ हेर न कत्रो कत्रो भइसकेको छ उयो। अहिले योभन्दा ठुलो पनि, योभन्दा फेरि ठुलो भइसक्यो नि त्यो।
एक्लै एक्लै हिँड्ने भइसकेछ के। अहिले यो माछालाई चारो के गर्दै हुनुहुन्छ दाइ, आफै
अब चारो दिँदै गर्नुपर्छ।
दिँदै हुनुहुन्छ?
अहिले 2 बजी दियो, बिहान एकचोटि दियो, अब भरे बेलुका एकचोटि दियो। त्यो चारो खाएर कति छिटो छिटो बढेछ हेर्नु न।
हो,
आम्मामा गन्दा छैन हो भुरा।
बढे पनि छ, एक्लै एक्लै हिँड्ने पनि भएछ है।
एक्लै हिँड्नु पनि भइसक्यो, माउलाई छोडेर आमालाई फेरि भुरा
साल्पा पोखरीमा माछाको बच्चाहरू चाहिँ अब ठुल्ठुलै भइसकेको छ।
कति ठुल्ठुलो भइसक्यो,
हो, ओहो,
कति छ कति। त्योभन्दा सानो स्टेक पनि छ फेरि।
फेरि ओहो, भनेपछि अब त होइन सङ्ख्या त एकदमै धेर हुने पर्यो। यहाँ दाइले चाहिँ रेख भएको छ यो ठाउँमा।
पानी हेर न, पानी कहाँ कहाँबाट पानी कम दुःख छ हौ।
अहिले चाहिँ कहाँबाट दाइ? मौन्ता क्षेत्र?
माथिबाट खोल्सीबाट यो उम्रेको पानी दुईतिरबाटै
मौन्ता क्षेत्रबाट। ओहो, दुईतिरबाट। यो चिसो भएर पनि होला
चिसो पानी छ, यो पन्चिएको छ पानी त।
माछा एकदमै खेलिरहेछ क्या दाइ, यो चिसो पानी हो।
यो चिसो पानीले गर्दा क्या, उम्रेको पानीले गर्दा।
यस्तो छ, दाइले माछालाई चारो दिइराख्नु भएको छ है। माछालाई चारो पनि निकै चाहिन्छ नि त। र
कति दिनै दिनु चारो त कति मिहिनेत गयो गयो यसमा त।
दाईको पनि यहाँ श्रमदान छ होइन दाई?
श्रमदान भयो कति घटेकै घटेको छ। त्यो चारो दिएर घटेर हो मान्छे।
तपाईँ
अरूभन्दा पनि पाइप तान्दाखेरि चाहिँ घटिँदो रहेछ हौ। घरि यताबाट तान्ने, घरि उताबाट तान्ने, पाइप जोड्दा त नि
ए पाइप जोड्दा चाहिँ दाइ पानी यताबाट ल्याइदिनु पर्यो।
पानी घरि यताबाट घरि उताबाट, यता सुक्यो उताबाट। ऊ बल्ल के को बल्ल नै आइरहेछ त्यो।
ल दाइलाई पनि धेरै धेरै धन्यवाद, आफ्नो कामसँगै होइन यहाँ माछालाई पनि स्याहार सुसार गर्नुभएको छ। चारो विशेष गरी चारो आफै किनेर होइन
आफै किनेर नि अब कतिले ल्याइदिनु पनि दिएछ, ल्याइदिनु आएको छ।
ल्याइदिनु भयो? ल्याइदिनु भयो?
अस्ति ल्याइदिनु भयो रोजन सरले ल्याइदिनु भयो, एक प्याकेट ल्याइदिनु भयो।
कसले ल्याइदिनु भयो भन्नु त दाइ? ए रोजन दाइले चाहिँ ल्याइदिनु भयो अरे एक प्याकेट।
त्योभन्दा अगाडि त आफै किनेर हाल्नु पर्थ्यो नि।
ए ल, रोजन दाइले चाहिँ अब व्यस्त पनि हुनुहुन्छ है दाइ, अलिक आउन पनि भ्याउनुहुन्न। हामीले कुरा मैले राख्ने पनि मौका पाएको छैन, भेटघाट त्यति हुँदैन, अनि भेटघाट हुँदा पनि कामकै कुरा हुन्छ, बिर्से पनि।
त्यही भएको।
तर दाइले ल्याइदिनु भएछ होइन, खुसी लाग्यो। र
त्यसको लागि कुट्दै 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 त्यो फेरि ठुलो ल्याइदिनु भएछ कि दाना अलिक ठुलो ल्याइदिनु भएछ, ठुल्ठुलो माछाले खाने।
ए दाना, हजुर,
अनि त्यसलाई चाहिँ त्यस्तो ट्याक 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 दुई टुक्रा पार्दै त्यसलाई चाहिँ फेरि कुट्दै दिनुपर्ने हुन्छ क्या।
ए ल,
ठुल्ठुलो अलिक ठुल्ठुलो ल्याइदिनु भएको।
विशेष गरी माछा होइन यो
यो सानो माछाले खानु नसक्ने थियो त्यो ठुलो अलिक ठुलो भएर।
हो, त्यो भर्खर जन्मेकोहरू छ नि दाइ, तिनीहरूले चाहिँ
त्यसलाई चाहिँ दुई तिन टुक्रा पारेर कुटेर अनि त्यो ल्याएर फेरि उयो बनाएर दियो भुट। यो माछा एक 20-40वटा थियो यहाँ ल्यायो, ठुल्ठुलो भएको क्या।
बच्चा है, बच्चाको सङ्ख्या एकदमै धेर छ।
कस्तो बसिरहेको छ हौ
अब ठुलो भयो भने
धुला माछा त।
भन्दै हुनुहुन्छ दाइले।
यो पाइपमा हेर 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 हेर, पाइपमा यहाँ हेर है, यहाँ पाइप तान्छु कि त्यो हल्लिन्छ अरे हो।
हो, अब यो के पो भन्छ दाइ त्यसलाई?
लोकल भाइ यो बच्चा यिनीहरूको बच्चा
तेलिपिया होला है दाइ कि के हो
खै गराइ माछा के माछा, गराइ के के के
उयो कालो कालो के भन्छ त्यसलाई?
कुन माछा त्यो? अब
त्यसको बच्चाहरू टन्नै हो।
त्यो बच्चा त उहाँ हेर्नु नि, उहाँ हो हेर्नु देख्नुहुन्छ
तपाईँहरू चाहिँ कहाँबाट हो दाइ? नमस्कार।
हामी लेटाङबाट।
लेटाङ, लेटाङबाट परिवार हो?
हजुर, यता बहिनीहरू।
ए बहिनीसँग आउनु भएको छ। र आज पहिलोचोटि दाइ कि?
हजुर, यो ठाउँमा चाहिँ हामी पहिलोचोटि हामी खोज्दै खोज्दै सोध्दै सोध्दै यहाँ आइपुगेको, निकै रमाइलो रहेछ, सुन्दर।
हजुर, सुन्नु चाहिँ भएको थियो है।
सुन्नु चाहिँ सुनेको थियौँ, अनि अब युट्युबतिर पनि हेरेको कि, अनि कहाँ चाहिँ रहेछ भनेर आज खोज्दै खोज्दै आउँदाखेरि जस यो ठाउँमा रहेछ, एकदम रमाइलो।
हजुर, ए
अनि मासतिर पनि गयौँ,
माथि पदमार्ग पनि जानुभयो
त्यता पनि गयौँ। त्यसले गर्दाखेरि जस राम्रो ठाउँ बनाउनु भएको रहेछ, एकदम रिफ्रेसमेन्ट हुने खालको के,
है? यहाँ आएपछि चाहिँ होइन बाहिरको कुराहरू चाहिँ
एकदम भुलेर यहीँको वातावरणमा एकछिन भए पनि होइन दुःखलाई बिर्साएर रमाउने मौका पाइँदो रहेछ।
रमाउने
एकदम राम्रो लाग्यो यो ठाउँहरू।
राम्रो लाग्यो
त्यही माथि खोलाको छेउमा हावा पनि मिठो आउने होइन, एकदम नेचुरलमा एकदम राम्रो।
हो, चिसो होइन। र सुन्नु त भएको थियो होइन, देख्नु पनि भएको थियो फोनमा चाहिँ भनौँ न, प्रत्यक्ष त देख्नु भएको थिएन।
हजुर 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 हजुर।
अब त्यहाँ देख्दा र यहाँ प्रत्यक्ष आउँदा चाहिँ के के फरक पाउनुभयो दाइ?
अब त्यहाँ हेर्दाखेरि चाहिँ अब थोरै मात्रामा देखिन्थ्यो होइन, एउटा क्लिपको हिसाबले फाटाफुट्ट ट्याकटुक यतै मजा।
है हो,
तर अब यहाँबाट आउँदाखेरि चाहिँ अब पुरै अवलोकन हेर्न पाइयो, अब सबै कुरो देख्न पाइयो होइन। अनि अब वास्तविक चाहिँ अब यहाँ आएर मात्रै थाहा हुँदो रहेछ के कि अब यो पार्कको सुन्दरता र यसको मेन मोटो के रहेछ भन्ने कुरो क्या।
ए
अनि यहाँ आएपछि म चाहिँ अब जस यो ठाउँमा चाहिँ अब त्यो देखाएको भन्दा बढी मात्रामा होइन, यसो बोट बिरुवाहरूदेखि लिएर होइन, अनि अब यो भ्यूहरू हेर्दाखेरि राम्रो लाग्यो।
र विशेष गरी अब यो ठाउँ होइन कस्तो थियो अब पहिले, अहिले कस्तो भयो भन्नुहुन्छ पहिलेको बासिन्दाहरूले होइन, अब पहिलेदेखि देख्नुहुनेहरूले।
हजुर हजुर
र विशेष गरी अब अहिले हाम्रो यो धरानमा आउनु भएको नयाँ जनप्रतिनिधिले नै अब यो होइन अभियान ल्याउनु भयो र यस्तो भयो, र तपाईँलाई चाहिँ कस्तो लाग्छ?
हजुर हजुर
तपाईँहरू त्यहाँ हुनुहुन्छ
हजुर। यस्तो खालको अभियान चाहिँ आउनै पर्छ, किनभने अब आउँदो पिँढीहरूले पनि होइन यो चिजको लागि चाहिँ एउटा प्रेरणा पाउँदछ होइन। किनभने अब वन जङ्गल छैन भने अब जलस्रोत पनि हराउँदै जान्छ होइन। अब विभिन्न ठाउँमा पोखरीहरू सुकिरहेछ होइन।
हो
त्यसले गर्दाखेरि यसको संरक्षण गरियो भने भोलि आउने पिँढीले पनि यी कुरोहरूलाई उपभोग गर्न पाउँछ होइन। हामीले मात्रै नभएर आउँदो पुस्ताले पनि यो कुरोलाई देख्न पाउँदाखेरि चाहिँ उनीहरूले पनि जस पहिलाको पुर्खाहरूले चाहिँ यति गरेको रहेछ भनेर हेर्न पनि पाउँछ। अनि त्यसमै के भन्ने अब गर्व लाग्छ भनौँ न होइन। एउटा उहाँको एउटा के भन्ने एउटा भिजन यहाँ देखियो, राम्रो थियो।
भिजन।
र अब तपाईँहरू त्यहाँदेखि आउनुभयो, बिच बिचमा अरू पार्कहरू पनि थियो होइन, लागि परी यहीँ आउनुभयो होइन।
हजुर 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 हजुर।
र यो ठाउँमा चाहिँ अब अन्य पार्कहरूको तुलनामा के चाहिँ अब नयाँ होइन, फरक के के चाहिँ रहेछ दाइ?
यहाँ चाहिँ अलिकति के भने अब अलिकति संस्कृतिलाई झल्काउने चिजहरू पनि देखियो होइन।
ओहो,
अनि एउटा धरानको जुन एउटा धरान भन्ने जुन शब्द छ त्यसलाई पनि यो अब चिजले जनाएको छ होइन, एउटा झल्काइएको छ।
झल्काइयो।
अनि यसले गर्दाखेरि अहिले धेरै नयाँ पुस्ताको जेनेरेसनले धरान भन्ने एउटा शब्दमा मात्र उनले सुनेको छ, तर वास्तविक यो धरानको अर्थ के हो भनेर बुझेको थिएन।
हो,
तर अब यहाँ आएर हेर्दाखेरि चाहिँ अब जुन अब आरा काटिरहेको देखेछ होइन, अनि त्यो कुरोलाई चाहिँ उनीहरूले हेर्दाखेरि ए धरान भनेको चाहिँ यो क्षेत्रलाई चाहिँ र यस्तो गर्ने कार्यलाई चाहिँ धरान भन्दो रहेछ भन्ने कुरो पनि एउटा यो दृश्यले दर्शाएको छ क्या।
हजुर,
अनि त्यही कुरो मलाई पनि यहाँको राम्रो पक्ष एउटा देखेँ। अनि धेरै अब पुरानो पुरानो चिजहरू जस्तै अब चिन्डोहरू भयो होइन, यी कुरोहरू त लोप भइसक्यो नि, तर अब आउँदो पिँढीहरूले चाहिँ यी कुरोहरूलाई पनि अब स्मरण गर्ने, ए यो भन्ने चिज त यो रहेछ, देखेको छ तर त्यसको नामहरू थाहा छैन क्या कति चाहिँ, अनि यसको प्रयोगहरू पनि थाहा छैन।
हो, हजुर, हो।
त्यसले गर्दाखेरि त्यो कुरोहरू चाहिँ यहाँ देखेकोले गर्दाखेरि अब आउँदो पिँढीहरूले चाहिँ यी कुरोहरूलाई हेरेर उनीहरूले चाहिँ यो चिज देखे पनि नाम थाहा नपाए पनि अब चाहिँ देखेर थाहा पाउने रहेछ क्या। त्यो राम्रो पक्ष लाग्यो मलाई यो ठाउँको।
र अझै बन्ने क्रममा छ होइन, अब फेरि फेरि पनि।
अझै बन्ने क्रम रहेछ, संरक्षण यहाँ मैले अघि हेरेँ, अझै बन्ने क्रमहरू रहेछ होइन।
हो,
अनि जस खुसी लाग्यो यहाँको जति पनि अब आर्किटेक्चरहरूले जुन बनाएको एउटा डिजाइनहरू छ गमलाको होइन, त्यो पनि मलाई एउटा राम्रो पक्ष लाग्यो, राम्रो के नयाँ लुक्समा आएको छ होइन।
हो,
यो चाहिँ उता के अरे घान्द्रुकतिरको जस्तो होइन, एउटा ढुङ्गाले बनेको चिजहरू जुन घरहरू छ नि त्यस्तै देखेँ कि म त्यो गमलाहरू नि ढुङ्गाहरू ट्याक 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 हालेर बनाएको।
ए हजुर,
अनि त्यो पनि एउटा राम्रो मलाई यहाँको एउटा डिजाइन भनौँ न लाग्यो कि। अरू चाहिँ अब गमला मात्र राख्छ, तर यहाँ चाहिँ ढुङ्गाले नै त्यो गमलाहरू मोडेर सानो सानो ढुङ्गा राम्रो पक्ष देखेँ मैले त्यो क्या, राम्रो लाग्यो मलाई।
नयाँ बन्दैछ।
बन्दैछ, बन्ने क्रम छ जारी नै अझै। अब लाग्छ आउँदो दिनहरूमा अझै यो पार्क चाहिँ एकदम सुन्दर हुनेछ जस्तो मलाई लाग्छ कि जुन बनेको क्रम हेर्दाखेरि चाहिँ।
र दाइ आज घुम्न आउनुभयो र कुराकानी पनि गऱ्यौँ आज, विशेष गरी अहिले आरा धरानमा हुनुहुन्छ र तपाईँलाई हेरिराख्नुहुने सम्पूर्णलाई के भन्न चाहनुहुन्छ यो ठाउँबाट?
हजुर हजुर हजुर। म चाहिँ के भन्छु भने अब तपाईँहरू एकचोटि यो ठाउँमा आउनुहोस्, अवलोकन गर्नुहोस् होइन, अनि यहाँको दृश्यलाई हेर्नुहोस्, पक्कै पनि तपाईँहरूलाई चित्त बुझ्नेछ। अनि जस तपाईँहरूले चाहिँ आफ्नो मनको अलिकति पीडा भए पनि यो ठाउँमा आएर भुलेर एउटा प्राकृतिक स्रोतसँग रमाउनु हुनेछ भन्ने मलाई लाग्दछ। अनि तपाईँहरू एकचोटि आएर यो ठाउँमा भिजिट गरिदिनुहोस् होइन। अनि एकदमै राम्रो छ, राम्रो वातावरण अनि हावा पनि चिसो,
भिडियोमा देखेको भन्दा पनि अलिक होइन।
अलिकति फाल्टै छ होइन। अब भिडियोमा चाहिँ हामीले सीमित मात्र देखाइन्छ भने अब यहाँ चाहिँ पुरै हामीले अवलोकन गराउँछु। अब शिरदेखि पुच्छरसम्म सबै कुरो हामीले देख्न पायौँ अनि यसमा चाहिँ आनन्द छ भनौँ न होइन।
र अब दाइलाई अब सबै राम्रो भन्नुभयो, अब तपाईँलाई यो भइदिए चाहिँ अझ राम्रो हुने थियो भन्ने केही लाग्यो दाइ यहाँ?
हजुर। मलाई चाहिँ यहाँ के जस्तो लाग्छ भने अब यो खोला छ एउटा होइन, विशेष गरेर त अब यो यसको कतिखेर के हुन्छ, यो खोलाले कुन रूप लिन्छ त थाहा हुँदैन।
हो, हो,
त्यसले गर्दाखेरि यो खोलालाई चाहिँ अलिकति मध्यनजर गरेर यसलाई चाहिँ अलिकति सेफ्टी तरिकाले दियो भने चाहिँ यो अलिकति पछिसम्म यसलाई राख्न सकिन्छ होइन। अलिक माथि पनि मैले अघि हेरेँ, त्यहाँ चाहिँ एउटा पार्क लेखेको रहेछ होइन, तर त्यो खोलाले डिस्ट्रोय गरिसकेको छ होइन,
हो, त्यो माछापुच्छ्रे क्षेत्रमा होला।
खोइ कुनमा हो त्यहाँ होइन।
ए हजुर,
अनि तर आधी चाहिँ पार्क लेखेको छ, आधी चाहिँ खोला बगेको छ।
हो,
अनि त्यो पनि एउटा पक्ष देखेँ मैले। अनि त्यसले गर्दाखेरि अब मलाई लाग्छ यो खोलालाई चाहिँ अलिकति सेफ्टी तरिकाले यसलाई बनाएर चाहिँ लगेर अनि अझै यहाँको जुन हरियाली छ होइन, यसलाई अलिकति राम्रोसँगले बनाएर लग्यो भने चाहिँ पक्कै पनि आउँदो दिनहरूमा यो ठाउँ सुन्दर हुनेछ जस्तो मलाई लाग्छ कि। किनभने प्राकृतिकले यसै त हराभरा बनाएको छ होइन, त्यही माथि अब अझै बन्दैछ।
हो,
अनि त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ यो खोला सेफ्टीलाई अलिकति मध्यनजर गरेर हेरिदिनु भयो भने चाहिँ राम्रो हुन्छ। किन भोलिको दिनमा नानीहरू त्यहाँ हेर्दै जाँदाखेरि होइन चिप्लेर झर्नु पनि सक्छ।
हो।
अनि यो बोर्डरलाई चाहिँ अलिकति सेफ तरिकाले बनाइदियो भने चाहिँ ड्याम अथवा वाल के लगाएर बनायो भने चाहिँ अझ यसलाई के भन्छ राम्रो पक्ष हुन्छ होइन, अझ सेफ्टी हुन्छ भन्नु खोजेको मैले। त्यो छ।
र धन्यवाद दाइलाई होइन।
हुन्छ।
यसलाई अब राम्रै राम्रो मात्रै देख्दाखेरि अब केही कमी कमजोरी हुन्छ नि त होइन दाइ, त्यो पनि भनिदिनु भयो।
छ छ।
र जाँदा जाँदा दाइको परिचय पनि दिन्न।
मेरो नाम चाहिँ अर्जुन राई हो।
हजुर।
हामी यता पूर्व लेटाङबाट आएको हो। अनि यस अब पछि आउनेहरूलाई पनि र पछि अब हामीहरू फेरि अरू होइन साथीभाइहरूसँग आउने बाचा पनि छ होइन, अनि आउने नै छौँ।
तर सुरुमा चाहिँ आउँदाखेरि अलिकति लोकेसन ट्र्याक थाहा नपाउँदा चाहिँ अलिक टाढो जस्तो लाग्यो क्या।
एहे, लोकेसन थाहा पाउन अलिक गाह्रो भयो दाइ?
गाह्रो भयो, किनभने अब तलबाट आउँदाखेरि चाहिँ भानुचोकदेखि आउँदाखेरि चाहिँ अलिकति अप्ठ्यारो रहेछ।
भानुचोक? ए, दुईतिर बाटो?
एक त त्यो भएर हामी चाहिँ सोध्दै सोध्दै आएको, फेरि एक्ज्याक्टली यहाँको पार्कको नाम पनि थाहा भएन क्या, अनि खालि हर्क साम्पाङको पार्क भनेर सुनेको थियौँ, अनि त्यसले त्यो सोध्दै आएको, अनि पछिबाट चाहिँ अलिक माथि आएपछि चाहिँ देखेपछि चाहिँ अनि सहज भयो।
ओहो, हस्, धन्यवाद दाइ समयको लागि।
ल हुन्छ, बहिनीलाई पनि धेरै धन्यवाद।
ल, दाइसँग कुराकानी, उहाँ लेटाङबाट आउनु भएको रहेछ। दाइको प्रतिक्रिया लिएँ र तपाईँहरू समक्ष राखेँ। यहाँ दाइ पर उभिराख्नु भएको छ है, माछाको निगरानी, मान्छेको निगरानी, सबैको निगरानी। र आजको जानकारी भिडभाडसँगै यहाँको जानकारी र घुम्न आउनुसँगको प्रतिक्रिया देखाएँ। र तपाईँहरूलाई कस्तो लाग्यो पक्कै पनि कमेन्ट गरिदिनु होला है। गरिराख्नु भएको छ, तर पनि आफूलाई लागेको कुराहरू चाहिँ लेख्नु होला। सबैको राम्रो आउँछ भन्ने पनि छैन, नराम्रो पनि आउँछ, राम्रो पनि आउँछ। सबैजनालाई सम्मान गर्दै अगाडि बढ्नेछु है भन्दै आज चाहिँ यो आरा धरानको सुन्दर दृश्य र घुम्न आउनेहरूको भिडभाड देखाउँदै म पनि बिदा हुन्छु। हाम्रो भेट अर्को भिडियोमा हुने नै छ। हस् त, नमस्ते।